सो हाई गाइज, आजको भ्लग सुरु भइसकेको छ। आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई उनेरी पार्क, रोमानियाको उनेरी पार्क भन्ने सेन्ट्रल नै छ, जहाँ चाहिँ पार्लियामेन्टको बिल्डिङ पनि छ। धेरै दिनपछि घुम्न निस्किन लागेको, धेरै भइसक्यो काम घर खाना पकाउने खाने काममा जाने गर्दा गर्दै दिक्क लागेर। अनि आज चाहिँ मेरो बुढोसँगै हुनुहुन्छ। बुढो।
Hello guys.
Okay, मेरो भ्लगमा तपाईँलाई स्वागत छ। कस्तो लागिरहेछ भनिदिनु पऱ्यो ल।
ल, मेरो युट्युबर बुढीको बुढो हुन पाएकोमा म धेरै खुसी छु।
यो अलिक बढी भयो जस्तो लागिरहेको छ है मलाई नि, होइन? अनि अहिले चाहिँ हामी गाडी चढ्नलाई जाँदैछौँ। ऊ त्यहाँ पर चाहिँ हाम्रो बस चढ्ने ठाउँ हुन्छ, त्यहाँबाट बस चढेर सारा उनेरीमा गएर ओर्लेर ढ्याक्क होइन, उनेरी पार्कमा नेपालीहरू पनि भेटिन्छन् धेरै, जहाँ चाहिँ अर्को के भन्छ, आज चाहिँ हामी ओल्ड टाउन पनि जानेछौँ र त्यहाँनिर के कस्तो हुँदो रहेछ यस्तो त्यहाँको नजारा पनि अलिअलि देखाउँछौँ। अनि यहाँ चाहिँ हरियाली, म सधैँ मेरो आफ्नो भ्लगमा भनिरहेको हुन्छु, हरियाली जताततै हरियाली छ साँच्चीकै। यहाँनिर खासै आजको मौसम त्यति राम्रो चाहिँ छैन, घाम लागेको छैन, पानी पर्नलाई रेडी भएर बसे हौ आकाशमा, आकाश रुन रुन लागेको छिन्।
पालुवा पलाइरहेको रहेछ।
तर यहाँतिर चाहिँ फेरि यस्तो पालुवाहरू पलाएर यस्तो रमाइलो छ नि। ऊ त्यहाँ फुल फुल्न लागेको छु, फुल फुल्न मात्रै बाँकी छ, बरु सब रेडी भइसकेको छ त्यहाँ। ठिक छ, यस्तै हो। ऊ त्यहाँ पर गएर चाहिँ, ऊ पर गएर चाहिँ मैले बस चढ्नुपर्ने हुन्छ। बस चढिसके पछाडि अनि हामी उनेरी पार्क। यस्तै हो जिन्दगी, कहिलेकाहीँ यसो बाहिर निस्क्यो अनि भ्लग बनायो हिँड्यो, अरू त के हुने खास त्यस्तो केही छैन। यस्ता राम्रा राम्रा हिँड्छन् यहाँनिर, जिस्काइदिउँ म अलिअलि केटीलाई नै, बुढोसँगै हुँदाखेरि पनि जिस्काउन पाइन्छ क्या। अहिले चाहिँ किटान चोकमा हामी दुईजना यता उता गएर चाहिँ हाम्रो मेरो एकजना साथी पनि भेट हुन्छ, उसलाई पनि म देखाउँछु भ्लगमा। मेरो साथी छ फिलिपिनी, फिलिपिन्सको साथी हो, ऊ पनि आउँदैछ, उसँग पनि भेट हुन्छ आज। अनि रमाइलो गर्ने, कुराकानी गर्ने, खानासाना खाने, ओल्ड टाउन घुम्ने, उनेरी घुम्ने, त्यो सबै कुरा चाहिँ म भ्लगमा थोरै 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 देखाउँछु। Stay tune guys. And हामी चाहिँ उनेरी आइपुगेको छौँ लगभग लगभग होइन, हिँड्दैछौँ बसबाट ओर्लेर। अब हाम्रो साथी पनि आउँदैछ, उसँग पनि भेटघाट हुने नै छ। अहिले चाहिँ यसरी हेर्दाखेरि उनेरीलाई हामी यसरी सरर घुमेर हेर्न सक्छौँ। उनेरीको यो अलिकति साइडको एरियामा छौँ, ठ्याक्कै उनेरी चाहिँ हामी अहिले जाँदैछौँ। त्यो चाहिँ यता पर्छ, पर उता पर पर्छ। सो हामी चाहिँ अझै पनि दुईजना मात्रै छौँ, एकछिन पछाडि हुन्छौँ तिनजना, साथी पनि आउँदैछ। सो एकछिनपछि उसलाई भेटे पछाडिको पनि म भिडियो बनाउँछु। हावाले हानिरहेछ, चस्मा लगाएर भ्लग बनाऊँ भने कालो कालो देखेर केही नदेख्ला होइन, भिडियोमा म आफैलाई देखेको छु कि छैन भन्ने हुन्छ नि त, अनि झन् गाह्रो होला त्यो, त्यसले गर्दा चस्मा नलगाएको। तर हावाले हानेर आँखामा आँसु आइरहेछ, हावा चलिरहेछ, जाडो जाडो पनि छ, टिलिक्क घाम पनि लागिरहेछ, घाम टिलिक्क घाम पनि छ, सुरुरु हावा चलिरहेछ। कस्तो देख्यो त भ्युज? तर आज यो भिडियो चाहिँ एकदमै लामो हुनेवाला छ जस्तो लागिरहेछ मलाई पनि। यता यस्तो छ भ्युज चाहिँ, ट्याक्क उनीहरू सरर हावा चलिरहेछ। ओ हो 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 हो, हामी कता जाने, कतातिर जाउँ? भित्र पार्कतिर गएर बसौँ कि पारी हो, जाउँ न त। बत्ती बलिरहेको रहेछ, जाउँ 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 जाउँ। हामी यसरी दौडिनु पर्ने हुन्छ बेला बेलामा। पार्कभित्र जाने भनेर हिँडेको। सरर घुमेर हेर्दाखेरि उनेरीलाई चाहिँ यस्तो देखिन्छ ल। ऊ त्यो यो एरियातिर चाहिँ ओल्ड टाउनको एरिया छ। यसलाई चाहिँ यो पर देखेको, अहिले हामी त्यतातिर पनि जान्छौँ। ओल्ड टाउनको एरिया हो यो चाहिँ। यो चाहिँ उनीहरूको सानो पार्क, सानो छ, हरियाली छ, खासै व्यवस्थित चाहिँ छैन अरू अरू पार्कहरूभन्दा, तर जे होस् मान्छे आएर बस्ने भेटिने चाहिँ यहीँ नै हुन्छ। अब हामी जाँदैछौँ पर पानीको फोहोरातिर। त्यहाँतिर चाहिँ पानीको फोहोरा छ। उनीहरूको मेन आकर्षण भनेको यो पनि एउटा हो। यो पानीको फोहोरा चाहिँ बेलुका भएपछि अझ रमाइलो हुन्छ यहाँनिर। राति लाइटहरू बल्ने, कहिले कहिले चाहिँ गीत सित बजाएर त्यो गर्छ अरे भन्ने सुने, तर म त्यहाँ आइपुगेको थिइनँ अहिलेसम्म गीत बजेकै बेला चाहिँ। तर यहाँनिर रमाइलो हुन्छ राति भएपछि। अहिले चाहिँ खासमा पानीको फोहोरा मात्रै छ, लाइटहरू बाल्ने बेला भएको छैन, उज्यालो छ, त्यसले गर्दा पनि होला। कस्तो रमाइलो घाम लाग्यो हो।
घाम लागिरहेको छ गाइजहरू।
जति बेला गाइजहरू चाहिँ भन्नु पर्दैन होला है, गाइजहरू।
गाइजहरू जतिखेर नि भन्नु पर्दैन है गाइजहरू। यो पनि मलाई थाहा हुँदैछ गाइजहरू।
ल अब आइपुग्यौँ हामी सरर यसलाई भन्छन् क्या। अब यहाँ एकचोटि उभिएर यहाँको नजारा सरर देखाइदिउँ न साथीहरूलाई, जतिले पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि यस्तो रमाइलो होस्। कम्तीमा हो ल, यहीँ बसेर पनि सब देख्यो भन्ने हुन्छ नि त। यस्तो हुन्छ है त यहाँनिर चाहिँ। यो अझ राति बत्ती बल्दा त झन् बाबा रे बाबा कुरा गरि नसक्नुहुन्छ। यो चाहिँ बिचबाट फेरि गाडीको लाइन पनि छ क्या, त्यो सरर गाडीको लाइन, गाडी कुदिरहेको हुन्छ, साइड साइडमा चाहिँ यो बनाइदिएको छ सरर यस्तो छ है त। यो त्यो पार्क। मेरो साथी पनि आइरहेछ उताबाट भर्खर, मैले भनेको थिएँ नि अघि। Hi!
Hi mga ate and kuya. Hi, give me your... I'm stealing the phone, but I don't have, you know. I'm stealing the phone from Sab and we're here. Yesterday is Sabitra's birthday, guys. Say hi.
Yeah.
Say hi.
Yeah. Hi, hello. This is my vlog, okay? This is my vlog, but she is the one who is doing Yeah.
Yeah, this is her vlog. I'm just stealing the phone. See? Hi guys. We're here at the, what this place called?
This is called Old Town.
We're here at the Old Town and then we're walking around.
Yeah.
We're going to a Filipino restaurant so that they can try our delicacies.
Yeah. We're gonna try the Filipino dish today. Like, let's see how it will be like. And me and my husband are gonna try Filipino food. She is the
I'm the
hottest person in the world. Yes.
I'm being shy.
And this is the area of the old town. And it looks so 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 beautiful.
Yeah, like you should
This is the area, like, oh, so beautiful, so beautiful.
This area.
And here, she is our tour guide today. She is the one who is taking us in the Filipino restaurant. Yeah.
Yes. नेपालीमा पनि बोल अरे नि।
हामी चाहिँ यहाँ छौँ। ल, नेपाली पनि बोल्नु भन्नुभयो मेरो बुढो श्रीमानज्यूले। Yeah, here you can find all kinds of restaurant. I mean the Nepalese restaurant, Korean, Chinese, Italian, of course Romanian, and the Filipino, like Asian, all kinds of restaurant you can find here. And here mostly like Friday and Saturday. Oh my goodness, you should walk around here. Friday and Saturday. Yeah. शुक्रबार र शनिबारको दिन चाहिँ यहाँनिर अति नै क्राउड हुने गर्छ। आज त हामी, आज के बार? बुधबार नि? It's Wednesday today, yes? Yeah, it's Wednesday, so there is not that much will be crowded, but it will be crowded. I have my technician and here, यहाँ चाहिँ खाराओके रहेछ यो।
It's a small, it's no, it's small.
यो चाहिँ हामी चाहिँ सिमिट, उसले चाहिँ आफ्नो दाईहरू, कोही साथीहरू। हेलो। ल, यहाँ भेट्यो हाम्रो साथीहरू।
Like,
यहाँ चाहिँ खासमा मेन्यु हेर्ने कामहरू भइरहेको छ। यो
with egg like that.
के भन्छ?
Fried.
Filipino disco veg menu हेर्ने काम। अनि मेरो बुढो चाहिँ vegetarian.
You can give me your Honest review, okay?
या, भेजिटेरियन। अनि हामी यहाँ यो मेन्युमा चाहिँ भेजिटेरियन खाना खोजिरहेको छौँ, खासमा पाइरहेको छैनौँ। खोइ, म त देख्दिनँ यहाँनिर केही पनि। मेरो लागि मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना ना। मेरो भावना, मेरो कमजोरी हुन सक्छ हो, बाध्यता रहर होइन। भोलिको दिनैमा सम्झिने मन छैन।
She's doing it so good. I like mine.
हो। जु जु ना ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई। So this is sisig, the Filipino dish. यो चाहिँ फिलिपिन्सको स्पेसल खाना हो रे, सिसिग नाम चाहिँ। And what the name of this, Wendy?
Siomai.
Ah, so this is siomai. It's a pork, yes? Okay.
Shrimp and pork.
Okay, this is with shrimp and pork, and here is vegetarian food. It's noodles.
It's
So, guys, it's already night time and हामी चाहिँ अहिले ओल्ड टाउनमा घुम्दै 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 हिँडिरहेको। ओल्ड टाउनको भ्यू चाहिँ यस्तो छ यो रातिको समयमा। Hi.
We're good already.
We are good, thank you. ल, यसरी सोध्छन् क्वेसन होइन, खाना खान चाहनुहुन्छ भनेर यहाँतिर चाहिँ। अनि बिजनेस हो, बिजनेस प्रमोसन हो, उनीहरूको मार्केटिङ हो। अनि you can see it like it's so beautiful and you can see from, okay, like this is the view. This is the view of Old Town. And here is my friend and my husband, like, and I think this is our very first vlog. I mean, we had a long, long
Like a transit.
Okay, यहाँ चाहिँ यो ओके। यहाँतिर चाहिँ डान्सिङ बार रहेछ ऊ त्यहाँतिर चाहिँ होइन। यहाँतिर चाहिँ टन्न मान्छे यस्तो रमाइलो गरेर बसिरहेको हुन्छन् यसरी। फ्यामिलीहरू पनि यहाँ अब सबै प्रकारको मान्छेहरू भेटिन्छ। फ्यामिलीहरू पनि हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन्छ, अनि अब साथी साथीहरू पनि हुन्छ। पार्टी गर्नु पनि आएको हुन्छ साथी साथीहरू। अनि हामी जस्तै टल्लिएर हिँड्ने पनि हुन्छ होइन।
टल्लिएर।
टल्लिएर।
चेपिएको छ।
Here is the beautiful place also, like What is this one? Like It's a national.
Their national bank or something. I'm not sure.
Yeah, okay, it's okay.
Yeah,
But there is a beautiful building. That's it. Okay. And look at this. Look at this. Look at this. This is so beautiful. It's a truck, no?
Yeah, it's a food truck.
It's a food truck, like. Yeah.
Summer is
Oh.
Try this one, like
This is the map. I think this is the map of this old town.
Historic Bucharest, yes.
So साथीहरू, अहिले चाहिँ उनीहरूको यो पानी मजाले फुरुरु आउने ठाउँमा आइसकेको छौँ। यहाँबाट देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि हेर्दाखेरि पनि देखिन्छ। सरर हेर्दा यस्तो राम्रो भ्यू देखिरहेछ। यो पनि हो। Yeah, this is the view. यो चाहिँ भ्यू हो क्या यो उनीहरूको, होइन? यो पानीको पार्क भनेर भन्छु म चाहिँ। अब हामी चाहिँ होइन ठ्याक्क अब यिनीहरूले चाहिँ के भन्छन् यहाँको एक्ज्याक्टली नाम चाहिँ थाहा छैन, तर यो एकदम ठुलो छ। ऊ परदेखि लिएर यता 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 ऊ परसम्म छ क्या। म त यो बिचमा उभिएर बनाइरहेको खासमा भिडियोलाई चाहिँ। धेरै परसम्म छ, यस्तो रमाइलो छ। यो बिचबाट गाडी पनि कुद्छ, ऊ त्यहाँ बिचमा बाटो पनि छ। सरर यो वरिपरि ठुलो एरियामा फैलिएको राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ। यो हो उनीहरूको पार्क, पानीको फोहोरा यो। ल है त, सुन्दर ठाउँ छ। अरूभन्दा पनि गर्मी महिनामा चाहिँ एकदमै रमाइलो हुन्छ कि चिसो, अब यो पानीले गर्दाखेरि वरिपरि चिसो फिल गराउँछ। अनि धेरै मान्छेहरू चाहिँ यहाँनिर हुने गर्छन्। पछि पछि अब बिस्तारै 10-11 बजीसम्मै उज्यालो हुन्छ, त्यो बेलामा यहाँ मान्छेहरू टन्न हुन्छन्। यो पार्क हो, यहाँनिर अब बस्ने यस्तो बेन्चीहरू पनि छ। अनि मान्छेहरू टन्न हुने गर्छन् यहाँनिर पछि पछि आएर। सर अब यो चाहिँ एकलट सर देखाउँ। अझ यो चाहिँ सबै पानी चाहिँ खोलिरहेको छैन रहेछ आज चाहिँ। यो जुन पानीहरू छ यसले धेरै ठुलो फोहोरा फाल्छ कि, यो चाहिँ अहिले सानो खोलेको रहेछ यत्तिकै यहाँ मात्रै, अनि बिचको एउटा एउटा मात्रै खोलिदिएको रहेछ। यिनीहरूले चाहिँ ठुलो ठुलो फोहोरा फाल्ने गर्छ कि अरू बेला चाहिँ। लाइक उहाँ पर देखिरहेछ नि, ऊ यहाँतिर हो, यो टाइपको ठुलो फोहोराहरू फाल्छ कि यो टाइपको। यहाँ चाहिँ रहेन रहेछ, यो सानो सानो। ल है त, रोमानियाको बुकारेस्टको एउटा रमणीय ठाउँ र धेरै नेपालीहरू आउन रुचाउने ठाउँ, घुम्नलाई अब राम्रो मानिएको ठाउँ पनि हो। वरिपरि होटलहरू पनि छ, ओल्ड टाउन भयो, अनि हरेक अब सेन्ट्रलै हो यो भनौँ न। पार्लियामेन्ट बिल्डिङ छ, उतापट्टि पार्लियामेन्ट बिल्डिङ छ। पार्लियामेन्ट बिल्डिङ पनि कुनै दिन गएर म देखाउनेछु तपाईँहरूलाई। सो यही नै हो आजको चाहिँ। यहाँ आज यस्तो घुम्न आएको थिएँ, त्यही भएर सरर भ्यू देखाएको यहाँको। अब होइन, आजको भ्लग सायद यहीँनिर टुङ्गिन्छ। मेरो मोबाइलको ब्याट्री पनि सकिन लाग्यो। अब भोलि अरू भ्लगमा भेटौँला फेरि चाँडै। यो भ्लगको चाहिँ अब अन्त्य गर्दैछु। यहाँबाट यहाँ चर्च छ, अब यता आएपछि चर्चै देखाउनु त होला नि, मन्दिर भेटिन्न यहाँ, त्यही नै हो। सो आजको लागि bye bye. Don't forget to watch full video, share, like, subscribe.
Like, subscribe.
Thanks for watching. Bye bye.